कसैले कौवाले कान लग्यो भन्यो, कान समाउनु छैन, हुरुरुरु र उतै कौवाको पछि धुपुर्ने। हाम्रो समाज भने कस्तो छ, त्यस्तो खालका हामी छौँ। हाम्रो समाजमा फेरि तपाईँहरू मात्र लाग्छ, म पनि त्यतै छु भन्न खोजेँ। सबैजना नमस्ते गाइज। अहिलेको फेसनमा कुरा गर्न पाएँ, सुन्नु होला, तपाईँलाई काम लाग्न सक्छ, स्किप नगरिकन। जस्तै टिकटक फेसबुककोबाटै गएँ मैले कुरा गर्न चाहेँ। अब टिकटकबाट पनि पैसा आउँछ अरे, भिडियो बनाउनु पर्यो भन्ने कुरा भयो। त्यसमा क्राइटेरिया पनि छन्, 10,000 फलोवर चाहिन्छ होइन। अनि टिकटकको गाइडलाइनको रुल के छ, त्यो कसैको भिडियो हेर्दा कसैले फुल वाच गरेर हेरिदियो, त्यसमा कमेन्ट लेखिदियो, त्यो डल्ला डुल्ली होइन, वर्ड्स लेख्न पर्यो केही न केही होइन, उसको गाइडलाइन अनुसार है टिकटकको। मैले मेरो जिद्दीले भने होइन, त्यो रुल छन्, त्यो हामीले लेखेको देखिँदैन, किन भन्दा मैले पनि 3-4 वर्ष भइसक्यो टिकटक चलाउन लागेको। अब मैले सबै बुझेर कसैको भिडियोमा गएर फुल वाच गरेर अब like, comment, favourite, repost, copy link गरेर ब्याक भयो। उहाँको फलोवर पनि क्राइटेरिया पनि पुगेको हुन्छ, 15-16 हजार, 20-22 हजार त्यस्तो फलोवर हुन्छ। आएर ब्याक के गर्नुहुन्छ, आएर डल्ला हानिदिनुहुन्छ, छोडिदिनुहुन्छ। तर मलाई त्यसमा केही गुनासो छैन। त्यो फेरि उही टिकटकले पनि वाच गरेको हुन्छ कि यसले कस्तो कारोबार गर्छ भन्ने कुरा त्यो उसैले हेरेको हुन्छ, मलाई केही गुनासो छैन। अचेल त्यही अनुसार धेरै साथीहरूसँग अब साथी हुनुहुन्छ, कसैको भिडियोमा म पनि पुग्दिनँ, उहाँहरू पनि आउन सक्नु भएको छैन। दुईवटा अप्सन छ यसमा तपाईँ भाइरल हुनको लागि, कि अब तपाईँ हामी जस्तै मान्छे सपोर्ट लिने दिने गर्ने के, जति मैले तपाईँलाई दिन सक्छु तपाईँले मलाई त्यति पुऱ्याइदिनुहोस् कि, त्यस्तो गर्दै गर्दै अगाडि बढ्नु भएर भाइरल हुन सकिन्छ। एउटा तपाईँले दमदार कन्टेन्ट ल्याउनुहोस् कि कन्टेन्ट कस्तो हुनुपर्छ, त्यहाँ जुन कन्टेन्ट ल्याउँदा पनि हेर्नै पर्ने होस् कि, त्यो कन्टेन्ट चाहिँ पब्लिकले हेर्ने बाध्य हुन्छ, अनि त्यसरी हेरिन्छ। हामीसँग केही पनि छैन, चिन्ता नगर्नुहोस्। एउटा गीत गाउनुहुन्छ, अब केही ढङ्ग छैन, त्यहाँ पोलो कसैले पनि हेर्दैन। ठुल्ठुला भाइरल भएकाले अब कलाकारले गीत गाएको देखिन्छ यहाँ त टिकटकमा त फेसबुकमा त यस्तो आउँछन्, हामीले गीत गाएको कहाँ चल्छ? त्यो होइन। तपाईँ ठुल्ठुला कलाकारले भाइरल भइसक्नुभयो, उहाँहरूको प्रमोट गर्छ टिकटक फेसबुकले गरिसकेको छ उसले। अब उनीहरूको कस्तो हुन्छ भनेपछि ब्याक दिने चलन हुँदैन भन्दा पनि त्यो अब कति कति कमेन्ट आएको हुन्छ, त्यहाँ ब्याक दिने समय चाहिँ हुँदैन कि। त्यो भएपछि एकचोटि भाइरल भयो सकियो। तर तपाईँ हामी सिम त समय त हुन्छ, त्यो दमदार कन्टेन्ट पनि चाहिए छैन। हामीसँग के चाहियो, आफ्नै मोबाइलले खिचेको केही चिजहरू, नयाँ चिज छन् होइन। तपाईँले मादल बजाउन जान्नुभएको छ, बाँसुरी बजाउन जान्नुभएको छ, केही टुक्कै गीत गाउनु छ, तपाईँसँग के छ त्यो देखाउनुहोस् भने हो कि। एउटा भाइरल भयो त्यही गीत लिएर अब त्यही भिडियो लिएर उठाएर हालिदिनुहुन्छ, प्रमोट अझै हुन्छ, तर त्यही भिडियो हुन्छ जसले गाएको उसैलाई हुन्छ, तपाईँलाई चाहिँ हुँदैन क्या। तपाईँभित्र के छ कि, तपाईँसँग के छ त्यो निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। आज भर्खरै तत्कालै भइएन हामी भाइरल होइन, त्यो प्रमोट गराइन, काम गर्दै जाऊँ। 2-4 वर्षपछि प्रमोट भएर होइन हामी भाइरल हुन सकिन्छ कि। आफूसँग के छ त्यो देखाउँ। त्यो एकछिनको लागि एउटा भिडियो भाइरल भयो भन्दै बनाउनको लागि अर्काको भिडियो ल्याएर उठाइदियो, प्रमोट त गरिदियो, पैसा दिने सिस्टम छ, कमाउने सिस्टम छ, उसले दियो टिकटक फेसबुकले। तर त्यो पैसा कसलाई दिन्छ? जसले गाएको हो, जसले खोलेको उसैलाई दिन्छ, तपाईँलाई दिन्न। त्यही भएर आफूभित्र के छ त्यो बाहिर निकालियो भने अरू अरूले युज गरे भए पनि भोलि तपाईँ हामीमा आउँछ। यो टिकटकको विषय भयो है। अब अर्को कुरो फेसबुकको कुरा गरौँ। फेसबुक चलाएको पनि अब 20-22 वर्ष कति भयो, हामीले पनि बचपनैबाट खेलाएको हो। अब अहिले पैसा दिन्छ अरे भन्ने मोनिटाइजेसन सेटअप टुल्स आएपछि हुन्छ अरे भनेर अब यो 5-7 वर्ष अगाडिदेखि अब चलाउनु जान्नेले चलाएर उहाँहरू त भाइरल चाहिँ हुनु भइसक्यो। मैले पनि 2 वर्ष जति भयो लगभग यो थाहा पाएको। अनि प्रोफेसनल ड्यासबोर्डलाई अन राखेर त्यो काम गर्दै जाँदा 2 वर्षसम्म अहिलेसम्म मोनिटाइजेसन सेटअप मलाई दिएको छैन। अब मैले पे आउट सेटिङ यताउता सबै ब्याङ्क अकाउन्ट सबै मिलाइसकेको छु, अहिलेसम्म दिएको छैन, तर अगाडि बढिरहेको छ। त्यो मैले चलाउँछु, मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन त्यसको विषयमा। अब तपाईँहरूको लागि मैले भने त्यो थाहा छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरो थाहा छ, प्रवृत्ति के छ। अब उसको भिडियो हेर्ने हो भने त्यो भाइरल हुन्छ, मैले हेर्दै हेर्दैन त्यसको। साथी 26-27 सौ हुनुहुन्छ। अब क्राइटेरिया छैन फेसबुकमा है, क्राइटेरिया पहिला थियो, अहिले राखिदिएको छैन। तपाईँले टिकटकमा जस्तै आफूभित्र कला के छ बाहिर निकाल्नुहोस् होइन, नयाँ नयाँ चिज निकाल्नुहोस्। अब फेसबुकले चाहिँ आफ्नै गाइडलाइन अनुसार प्रमोट गरिदिन्छ। रुल लगभग सेमै हो, आफ्नै मोबाइलले खिचेको होइन, आफैले गाएको, आफैले जे गरेको। अब जो अवरोध हुने खालको काटमारका भए, चोरीका, त्यस्ता त तपाईँले जान्नुभएको छ होला, नत्र जान्नुभएको छ भने प्रत्येक होस्टर्सहरूले होइन तिनीहरूले भनेको हुन्छ नि यस्तो हाल्नु हुँदैन, त्यसलाई चाहिँ रातोमा लगाइदिन्छ, प्यानोमा लगाइदिन्छ अब भनेर भनेका छन्। त्यो भनेको सत्य कुरा हो, त्यो चाहिँ हाल्न पाइँदैन यहीँमा, यो फेसबुक टिकटक होइन। अब यिनीमा युट्युबको त चलाएको मैले 2-3 वर्ष भयो, तर त्यहाँ अहिले थाहा छैन। फेसबुक र यो टिकटकको बारेमा भने लगभग यिनी सिस्टम आएको 3-4 वर्ष हुँदै गर्दा के कुरा बुझेको छु त्यो अनुसार मैले भनेको छु। फेसबुकमा अब भर्खर आइडी खोल्यो, मोनिटाइजेसन सेटअप दिएछ अरे भन्यो, जे भेटाएछ त्यो उठाएछ अनि हालिदिएछ, त्यहाँ फोटो प्रोफाइलभित्र गयो, केही पनि छैन त्यसमा। त्यो के हो, छिटो मोनिटाइजेसन सेटअप लिएर छिटो पैसा कमाउँछु भने त्यसरी अगाडि बढ्नुहुन्छ। भएको त्यो चोर बुद्धि हो। केही कुरा बुझिएको छैन भने त्यो मिहिनेत हाम्रो फेरि त्यत्तिकै खेर पनि जान सक्छ कि। यिनी भनेको फेरि ओभर टाइम हो। तपाईँले दिनभरि काम गर्नुहोस्, ड्युटी गर्नुहोस्, 1-2 घन्टामा अब केही कुरा जस्तै पढ्दै लेख्दै पनि हुनुहुन्छ, त्यसलाई पढे लेखेको भिडियो बनाएर हालिदिनुहोस् होइन। खाना पकाउँदै हुनुहुन्छ, त्यसको भिडियो बनाएर हालिदिनुहोस्। त्यही प्रमोट अब मैले हेर्छु, अर्कोले हेर्छ, फेरि अर्कोले हेर्छ, अलिअलि हेर्न थाल्यो भने फेरि फेसबुक टिकटकले चाहिँ अझ अर्को ठाउँ पनि पठाइदिने काम गर्छ। त्यसरी हामी भाइरल भइन्छ, त्यसपछि बल्ल मोनिटाइजेसन सेटअप हुन्छ, त्यसपछि पैसा आउन चालु गर्छ। अब अरूको भिडियो मैले हेर्दै हेर्दिनँ, मेरो मात्र भिडियो भाइरल होस् भनेर लगाइदिन्छु। अब त्यो भिडियो मैले अरूको हेर्दिनँ भने अरूलाई हेर्न के खाँचो, सरक्क माथि सारिदियो, सकियो। त्यो चलन त अब नहेर्ने मात्र त त्यो छँदैछ। एउटा कुरा जान्ने मान्छेले साथी भएको उसले पनि खुट्टा तान्नको लागि के गर्नुहुन्छ भनेपछि कन्ट्याक्टमै आउनुहुन्न, भिडियो चाहिँ हेर्नुहुन्न, त्यो उस मतलब वास्ता राख्नुहुन्न। तर उहाँहरूलाई थाहा छ, मभन्दा पछिको साथीहरू हुनुहुन्छ, मैले नाम लिन चाहिनँ। त्यो के छ भनेपछि उहाँहरूको भिडियो पनि देखिन्छ देख्नलाई। अब मेरोमा नआएपछि मैले पो किन हेरौँ होइन, जसले मेरोमा हेर्नुहुन्छ उसैको हेर्ने त हो।
एउटा कुरा फेरि टिकटक फेसबुकको गाइडलाइनले चाहिँ भनेको छ कि रिस्पोन्स पनि दिनुहोस्। जस्तै त्यसले कमेन्ट लेख्यो कसैले भनेपछि त्यसलाई धन्यवाद दिनुहोस् या के दिनुहोस्, त्यो पनि दिन जरुरी छ क्या। हामीलाई कमेन्ट त राम्रैसँग गर्यो, फुल वाच गर्यो उसले होइन, त्यसलाई हेरिएन, फर्केर त्यसलाई हेरिएन भनेपछि अरू त केही पनि भएन। रिस्पोन्स भनेको त्यही कमेन्टलाई केही दिनुहोस् तपाईँले भनेर गाइडलाइनले भनेको छ, त्यो दिन सकिएन भनेपछि त्यो पनि हामी डाउन हुँदै गइन्छ क्या। त्यो प्रमोट गर्दैन फेसबुक टिकटकले, त्यो गर्दैन। सो गाइज, त्यही भएर टिकटक फेसबुक युट्युब जेमा पनि तपाईँ हामी मिलेर चाहिँ अगाडि बढ्न भाइरल हुन सक्छ क्या। तपाईँ पनि एकैचोटि भाइरल हुनुहोस्, म पनि एकैचोटि हुन्छु भनेर 10 जनाको टिम बनाऊ होइन, 20 जनाको बनाऊ, आपसमा भिडियोहरू कमेन्टहरू लेनदेन गरौँ। गाइडलाइनले के भनेको छ, फुल वाच भनेको छ भने फुल वाच गरौँ, अनि त्यसरी अगाडि बढ्न सकिन्छ। अब चोर बुद्धि गरेर यही फेसबुक टिकटकमा मैले देख्छु 2-3 हजार फलोवर बोकेको हुनुहुन्छ, आएर प्याट्टै लाइक गरिदिने, त्यसपछि अर्को कहाँ हो कहाँ चप्पल छोडेर दुगुरेर कहाँ पुग्नुहुन्छ केही थाहा हुन्न। त्यहाँपछि यसो हेऱ्यो भने त्यहाँ देखिने कुरै छैन। त्यस्तो गर्नुभयो भने तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्न होइन। फेरि जो प्रमोट भाइरल हुँदैछ त्यसलाई पनि बिगारिदिनुहुन्छ कि उहाँहरूले। कुरो यहाँ छ फेरि। मैले त मेरो भिडियोमा बोल्दै गर्दा भन्दै गर्दा त्यो लाइक मात्र गर्नुहुन्छ नि, त्यो गर्दै नगर्छु, मैले ब्याक दिँदै दिन्न। तर काउन्टिङ दिएको छ टिकटकले, त्यो मानिएको छ। अब कति लाख मेरा पनि पो छन् होइन, 3-4 वर्ष चलाउँदा। तर भनेको त्यो लाइक मात्र गर्नुहुन्छ भनेपछि त्यो गर्दै नगर्नुहोस्, मैले ब्याक दिँदै दिन्न कि त्यो लाइक मात्रको। मैले साथी नभएको खण्डमा पनि भिडियो पुरा हेरेपछि कमेन्ट छोडिदिन्छु, लाइक कमेन्ट गर्छु, अनि त्यहाँपछि त्यो त्यहाँ बस्नु जान्छ, उसलाई फाइदा हुन्छ मलाई ब्याक नदिए पनि। तपाईँले साथी होस् नहोस् प्याट्ट यसो हेऱ्यो, सक्कल हेऱ्यो, लाइक गरिदियो, दुगुरियो, त्यसरी हामी अगाडि बढ्न सकिँदैन भन्न चाहेँ। यो फेरि अब 10-12 मिनट चाहिँ भयो, मैले कमसेकम बोलेको 4 मिनटको भिडियो त अब त्यहाँ हेर्न भ्याउनुहुन्न तपाईँले। 1 मिनटको अहिले त जति मिनटको भिडियो हाल्दा पनि त मलाई दिन्छ होइन, तपाईँहरूको कस्तो छ सबैले दिन्छ होला त्यो। अहिले त्यहाँ भिडियो हाल्दा त्यही एउटा गीतले के भनिरहेछ, के छ भाका, त्यो त बुझ्नु खोज्नुहुन्न तपाईँले। बेर भएको हुन्छ, हेर्दा हेर्दै त्यहाँ ट्याप्प पारिदियो, कमेन्टमा डल्ला फालिदियो, त्यहाँबाट दोहोरिहाल्नुहुन्छ भनेको यो भिडियो त कहाँबाट हेर्नुहुन्छ र। त्यही पनि म जस्तै कोही हुनुहुन्छ भने उहाँले पक्कै हेर्नुहोला, उहाँले बुझ्नुहुनेछ यो कुरो। तपाईँहरूलाई त त्यो हतार छ एकदमै, यसो हेऱ्यो यो बोलेर चाहिँ ए यो पो रहेछ भनौँ, खुर्र हिँडिदियो, सकियो। त्यस्तै छ गाइज। यो भनेको अहिलेको फेसनको कुरा गर्न पाएँ। टिकटकमा यति लामो भिडियो मैले हाल्न थिइनँ, तर अहिले यो भिडियो मैले हाल्दैछु। कुनै केही गल्ती भएमा क्षमा चाहन्छु गाइज भन्दै यो भिडियो यहीँसम्म।